यतिखेर आमा।
रियलमा आइसक्यो त म हजुरलाई भेट्नको लागि।
हजुरलाई कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो हजुरलाई? हो, मन पर्यो, धेरै मन पर्यो।
मन पर्यो, तर
हजुर हो,
लाग्यो। अब राम्रो हुन्छ कि बिस्तारै
हो। ओके, राम सरको निधनले गर्दा चाहिँ अलिकति दुःख लाग्यो भन्नुभएको छ।
धेरै धेरै खुसी लाग्यो, प्रत्यक्ष देख्न पाउँदा धेरै खुसी लाग्यो।
हजुर हजुर, ए हो, ए ओके। कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो? हो, मन पर्यो फिल्म? के चाहिँ मन पर्यो, के मन पर्यो भन्नु नि त। हो, ओके ओके। यतिखेर हामी दाङको घोराईमा भिएफएक्स सिनेमा हलमा छौँ। राम सर आमा, फिल्म कस्तो लाग्यो हजुरलाई? हो,
फेरि भन्नुहोस् त फिल्म कस्तो लाग्यो? फेरि भन्नुहोस् त। Thank you so much.
दाङको सिनेमा हलमा म तपाईँलाई सोध्छु ल, कस्तो मान्छेहरू कस्तो आइरहेछन् भनेर। दाङको सिनेमा हलमा म तपाईँलाई सोध्छु ल, कस्तो मान्छेहरू कस्तो आइरहेछन् भनेर। ओके, हजुरहरूलाई फिल्म कस्तो लाग्यो भन्दै जानु न। हो हो, रुनु भयो? ओके, राम सरलाई भेटेर चाहिँ कस्तो लाग्यो? हो दिदी, कस्तो लाग्यो हजुरलाई फिल्म, कस्तो लाग्यो?
मरेको मान्छे भेट्दैन अन्त झम्समा तर्सेर
हो र? हो, कस्तो लाग्यो? ओके ओके, हस्, कस्तो लाग्यो, कस्तो लाग्यो हजुरहरूलाई? हो, दाङको भिएफएक्समा हजुरलाई कस्तो लाग्यो म्याम फिल्म? हो सर, कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म?
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अझै आउनुहोस् आउनुहोस्, सबजना बङ्गाली माया गरिदिनुहोस् है।
हो, ओके ओके, ल आउनुहोस् आउनुहोस्।
तपाईँ त अझै रुँदै हुनुहुन्छ त।
सर कस्तो लाग्यो हजुरलाई फिल्म?
मुभी राम्रो छ, 2.5 घन्टा हलमा बस्दा पनि बोरिङ हुँदैन।
हो,
गजब छ, गजब। राम्रो मान्नुभयो नि।
ओके, दर्शकहरू रुँदै आउनुभएको छ, पक्कै पनि फिल्मले छोएको छ। कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो हजुरहरूलाई?
धेरै राम्रो, सबैजना आइदिनु होला, हेरिदिनु होला, एकदमै राम्रो छ।
ओके,
सबैजना आइदिनु होला, आएर राम्रो छ, धेरै राम्रो छ, सबैजना आइदिनु होला।
आमा कस्तो लाग्यो फिल्म? हो
एकदम राम्रो लाग्यो भाइ।
ओके सर, कस्तो लाग्यो हजुरलाई फिल्म?
तुलसीपुरबाट पनि आएर यहाँ रोएर हैरान।
ओके, कस्तो लाग्यो
खुसी लाग्यो, एकदम सरप्राइज दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
राम सरले है? ओके, हस्, thank you. Okay, यतिखेर हामी भिएफएक्स हल दाङमा घोराईमा आइपुगेका छौँ। यहाँको हल साहु हुनुहुन्छ सर, म्यानेजर हुनुहुन्छ। सर, यो अकुपेन्सी कस्तो छ अहिले पछिल्लो समयको?
एकदम राम्रो छ, देखिरहनु भयो तपाईँहरूले, पुरै हाउसफुल नै छ होइन, 100% नै अकुपेन्सी छ अहिले होइन।
अँ हजुर हजुर
अहिले 3 बजीसम्म पनि हाउसफुल छ। आज कलाकार हाम्रो रमेश सर पनि आउनु भएको छ, देखिरहनु भएको छ क्रेज कस्तो छ भनेर दर्शकहरू मान्छे रोएर होइन, सबले राम्रो छ फिल्म भनेर सबैले तारिफ गरिरहेका छन्।
हजुर हजुर आहा आहा ओके
र मलाई लाग्छ कि यो अब आउने सो पनि, अब तपाईँको रातिको सो पनि लगभग हाउसफुल नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। आज 18-19 दिन पुगिसकेको छ, दर्शकहरूको आउने क्रम कतिको, घटबढ चाहिँ कतिको छ?
नै राम्रो छ दर्शक, 17-18 दिनसम्म नै आज मान्छे यसरी आउनु भनेको चाहिँ होइन, एकदम राम्रो कुरो हो कि होइन।
आहा हजुर
जस दर्शकहरूले माया देखाउनु भएको छ र माया गर्नुभएको छ, जस राम्रो छ, जस एकदम राम्रो छ।
आहा ओके। पहिलो दिनको हेरिकन आज यो दिनसम्म आउँदाखेरि चाहिँ दर्शकहरू अझै बढ्ला जस्तो लाग्छ कि अथवा के छ?
होइन, फिल्म चाहिँ दर्शकले हुन त लेडिज जस्तो हुनुहुन्छ नि यहाँ, लेडिज पनि एकदम पक्र्नु भएको छ, मन पराउनु भएको छ।
हजुर हजुर हजुर
यदि लेडिजले पक्रियो भने फिल्म चल्छ पनि होइन।
आहा
त्यसले गर्दाखेरि पनि जस अबको दिनहरूमा पनि अझै राम्रो व्यापार गर्छ कि भन्ने मलाई लागिरहेको छ। जस यो हिसाबले हेर्दा राम्रो हुन्छ।
ओके।
हजुर,
सो चाहिँ कतिको कति छ सर यसको?
सो चाहिँ दिनमा अहिले 3देखि 4वटा सो भइरहेको छ अहिले चाहिँ।
ए ओके। दाङको घोराईको भिएफएक्स सिनेमा हलमा यतिखेर राम सर मैले कन्टिन्यू म सँगसँगै छु। दर्शकहरू कस्ता खालका दर्शकहरू हुनुहुन्छ भनेर म सँगसँगै छु, राम सर सँगसँगै। साँच्चै नै दर्शकहरूको एकदम निकै नै आज 18-19 दिन पुग्दाखेरि पनि मनबिनाको धनको यो फिल्म हेर्ने दर्शकहरू कमी हुनुहुन्न। कोहीले दोहोऱ्याएर तेह्राएर पनि हेर्नुभएको छ, ग्रुप ग्रुप हेर्नुभएको छ, स्टुडेन्टहरू घर परिवारहरू सँगसँगै हुनुहुन्छ, हेरिरहनु भएको छ। घोराईको भिएफएक्स सिनेमा हलमा यतिखेर राम सरसँग फोटो खिच्ने दर्शकहरू फोटो, भिडियो र टिकटक समेत बनाएर आउँछ। कस्तो लाग्यो हजुरलाई फिल्म? ओ यहाँ राम सर अगाडि हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ? रुनुभयो? के कुराले रुनु भन्नु त? हो साँच्चीकै रुनु भयो कि हो? हजुरको नाम के भनिदिनु न? हजुरको नाम? हजुर सम्पा। ओहो, सम्पाजी रुनु भएछ। यतिखेर भिड छ भिएफएक्स हलमा। यो हामी यहाँभन्दा अगाडि अन्य चलचित्र हलको यो रिभ्यू देखाउँथ्यौँ, काठमाडौँको रिभ्यू देखाउँथ्यौँ होला, अन्य ठुल्ठुला सहरहरूको रिभ्यू देखाउँथ्यौँ। यद्यपि दाङ पनि सानो सहर भन्न खोजेको त होइन, तर दाङको अलिकति पछाडिपट्टि रहेको यो हल भिएफएक्स सिनेमा हलको हामी प्राङ्गणमा छौँ। यो प्राङ्गणमा पनि मनबिनाको धनको क्रेज भने कम छैन। आज र 18-19 दिनमा पनि मनबिनाको धन सँगसँगै राम सरको क्रेज कम भएको छैन। यहाँ फोटो है, ग्रुपको फोटो है, एकदम माहौल है।
हजुरलाई कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो हजुरलाई? हो, मन पर्यो, धेरै मन पर्यो।
मन पर्यो, तर
हजुर हो,
लाग्यो। अब राम्रो हुन्छ कि बिस्तारै अलिकति दुःख लाग्यो।
आहा हो, ओके। राम सरको निधनले गर्दा चाहिँ अलिकति दुःख लाग्यो भन्नुभएको छ। यतिखेर आमा, हजुर हजुर,
देख्न पाउँदा धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। प्रत्यक्ष देख्न पाउँदा धेरै खुसी लाग्यो।
ए हो, ए ओके। कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो? हो, मन पर्यो फिल्म? के चाहिँ मन पर्यो, के मन पर्यो भन्नु नि त? हो, ओके ओके। यतिखेर हामी दाङको घोराईमा VFX cinema हलमा छौँ। राम सर, आमा फिल्म कस्तो लाग्यो हजुरलाई? हो,
फेरि भन्नुहोस् त फिल्म कस्तो लाग्यो, फेरि भन्नुहोस् त। Thank you so much.
Okay. हामीसँग दाङ सिनेमा हलको डिस्ट्रिब्युटर हुनुहुन्छ
खिच क्या अब खाली भए खाली।
सर। अलिकति सर, यहाँको अकुपेन्सी लगायत दर्शकहरूको चाप कस्तो लागि, कस्तो हुनुहुन्छ, कस्तो पाउनु भएको छ?
राम्रो पाएको छ प्रतिक्रियाहरू होइन, भिडभाड भइरहेको छ, सबै मन पराइरहनु भएको छ होइन।
आहा आहा
अब फिल्म राम्रै चलेको छ अहिलेसम्म होइन। आज 21 दिन लागेको फिल्म होइन, अहिलेसम्म तपाईँले हलमा क्राउड देख्नुभयो होला होइन।
आहा आहा
अबको सो पनि राम्रै भइरहेछ होइन। आजको सो सबै लगभग प्याकै सो छ होइन।
आहा,
सबै प्रतिक्रियाहरू राम्रो आइरहेछ होइन।
हजुर हजुर
यो फेरि दर्शकको अनुसार फेरि राम्रो बनाएको छ र दर्शक मन पराएको छन्, हामीलाई माया गरेको छन् होइन।
हजुर हजुर, ओके।
यसैमा हामी सन्तुष्टि छौँ होइन।
यहाँको शुभ नाम सर, यहाँको शुभ नाम?
सुरज कुमार पाण्डे।
ओके। सुरुमा लाग्थ्यो दर्शकहरूको यतिको चापहरू यो आउँथ्यो भन्ने लाग्दैन थियो?
लाग्थेन कलाकारहरू अब पहिला त जसले पनि अब होइन चलेको कलाकार हेर्थे होइन, चलेको सबैको हेर्थे, तर यसरी चाहिँ हिम्मत गर्नुभयो, आँट गर्नुभयो, एउटा ठुलो अरू फिल्म डुबाउनु होइन, अर्को फिल्म आएर पनि यति राम्रो हुनु भनेको त होइन।
आहा, हजुर हजुर,
दर्शकहरूले धेरै माया गर्नुभयो होइन, यसैमा हामी खुसी छौँ होइन।
ओके, हजुर हजुर,
यतिकै माया अरू गरिदिनुहोस् अरू फिल्महरू पनि होइन।
पक्कै पनि। हस् हस्, thank you so much sir. Okay, यो दाङको VFX cinema हलको क्रेज राम सरलाई देखेर देख्न सक्छौँ। यतिखेर भने राम सरलाई युवतीहरूले हेर्नुभएको छ। यद्यपि उहाँको क्यारेक्टर निकै नै राम्रो छ। राम सर आफैमा निकै नै राम्रो टिचर हुनुहुन्छ सिनेमामा। सायद टिचरको फ्यानहरू, स्टुडेन्टहरू त पक्कै हुनुहुन्छ नै, त्यो बुझ्न सकिन्छ। फिल्म हेर्नु भएको छ कि छैन, कतिको हेर्नुभएको छ, नहेर्नु भएको दर्शकहरूले चाहिँ हेर्नु होला। हजुर हेर्नुभयो, रुनुभयो, बोल्नुहुन्छ, रोएर आउनुभयो?
ए रोइ रोइ आयौँ, रोइ रोइ आयौँ, रोइ रोइ आयौँ कि। हजुर,
के कुराले रुनुभयो हजुर?
मैले उ त्यहाँ बितेको देखेँ अनि सडनली अनि अगाडि आउनुभयो झम्म।
राम सरलाई हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई अगाडिपट्टि राम सर देख्दाखेरि?
त्यो हेर्दाखेरि त झन् पिर लाग्यो कि त्यसलाई हेर्दाखेरि म त सरप्राइज भएको थिएँ एकछिनमा। ओ गड, कस्तो राम्रो कि पुरा रोइरहेको थियौँ कि हामी।
हो, अँ
अनि त त्यहाँ बित्नु भयो जस्तो फिल भइरहेको थियो।
अँ
सडनली देख्छौँ सब के अचानक हामी त खै म सोच्नै सकेन।
अँ, ओके। अझै पनि रुँदै हुनुहुन्छ कि क्या
छैन अहिले त लास्टै राम्रो रहेछ मुभी चाहिँ।
हो? ओके
त्यसले मलाई हेर्दा।
ओके। हामीसँग दाङ सिनेमा हलको डिस्ट्रिब्युटर हुनुहुन्छ
खिच क्या अब खाली भए खाली।
सर। अलिकति सर, यहाँको अकुपेन्सी लगायत दर्शकहरूको चाप कस्तो लागि, कस्तो हुनुहुन्छ, कस्तो पाउनु भएको छ?
राम्रो पाएको छ प्रतिक्रियाहरू होइन, भिडभाड भइरहेछ, सबै मन पराइरहनु भएको छ होइन।
आहा आहा
अब फिल्म राम्रै चलेको छ अहिलेसम्म होइन। आज 21 दिन लागेको फिल्म होइन, अहिलेसम्म तपाईँले हलमा क्राउड देख्नुभयो होला होइन।
आहा आहा,
अबको सो पनि राम्रै भइरहेछ होइन।
सो सबै लगभग प्याकेज सो छ होइन, दर्शक प्रतिक्रियाहरू राम्रो आइरहेछ होइन।
हजुर हजुर
यो फेरि दर्शकको अनुसार फेरि राम्रो बनाएको छ र दर्शक मन पराएको छन्, हामीलाई माया गरेको छन् होइन।
हजुर हजुर।
अनि यसैमा हामी सन्तुष्टि छौँ होइन।
ओके, यहाँको शुभ नाम सर? यहाँको शुभ नाम?
सुरज कुमार पाण्डे।
ओके, सुरुमा लाग्थ्यो दर्शकहरूको यतिको चापहरू यो आउँथ्यो भन्ने लाग्दैन थियो?
लाग्थेन, कलाकारहरू अब पहिला त जसले पनि अब होइन चलेको कलाकार हेर्थे होइन, चलेको चलेको हेर्थे, तर यसरी चाहिँ हिम्मत गर्नुभयो, आँट गर्नुभयो, एउटा ठुलो अरू फिल्म जुराउनु होइन, अर्को अर्को फिल्ममा आएर पनि यति राम्रो हुनु भनेको त होइन, दर्शकहरूले धेरै माया गर्नुभयो होइन, यसैमा हामी खुसी छौँ होइन।
आहा, हजुर हजुर। ओके, हजुर हजुर,
यतिकै माया अरू गरिदिनुहोस् अरू फिल्महरू पनि होइन।
पक्कै पनि। हस् हस्, thank you so much sir. Okay, यो दाङको VFX cinema हलको क्रेज राम सरलाई देखेर देख्न सक्छौँ। यतिखेर भने राम सरलाई युवतीहरूले हेर्नुभएको छ। यद्यपि उहाँको क्यारेक्टर निकै नै राम्रो छ। राम सर आफैमा निकै नै राम्रो टिचर हुनुहुन्छ सिनेमामा। सायद टिचरको फ्यानहरू स्टुडेन्टहरू त पक्कै हुनुहुन्छ नै, त्यो बुझ्न सकिन्छ। फिल्म हेर्नु भएको छ कि छैन, कतिको हेर्नुभएको छ, नहेर्नु भएको दर्शकहरूले चाहिँ हेर्नु होला। हजुर हेर्नुभयो, रुनुभयो, बोल्नुहुन्छ, रोएर आउनुभयो?
ए रोइ रोइ आयौँ कि, रोइ रोइ आयौँ, रोइ रोइ आयौँ कि। हजुर,
के कुराले रुनुभयो हजुर?
मैले उ त्यहाँ बितेको देखेँ अनि सडनली अनि अगाडि आउनुभयो झम्म।
राम सरलाई हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई अगाडिपट्टि राम सर देख्दाखेरि?
त्यो हेर्दाखेरि त झन् पिर लाग्यो कि, त्यसलाई हेर्दाखेरि म त सरप्राइज भएको थिएँ एकछिनमा। ओ गड, कस्तो राम्रो कि, पुरा रोइरहेको थियौँ कि हामी।
हो? अँ
अनि त त्यहाँ बित्नु भयो जस्तो फिल भइरहेको थियो।
अँ
सडनली देख्छौँ सब के अचानक हामी त खै म सोच्नै सकेन ल।
अँ ओके, अझै पनि रुँदै हुनुहुन्छ कि क्या
छैन अहिले त लास्टै राम्रो रहेछ मुभी चाहिँ।
हो? ओके,
त्यसले मलाई हेर्दा
नानी हाँसेको।